फाइनली गाइज, बाइक चाहिँ रेडी भइसकेको छ। सोचिरह टायरको हालत यस्तो भइसक्यो कि हेर्नु न। टायर चाहिँ लिएर आइसकेको छु, नयाँ टायर हेर्नु सक्नुहुन्छ। बेलामा चाहिँ यस्तो खुब बास्कल यस्तो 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 गरेर गर्थेँ। अहिले चाहिँ लिक्विड हाल्न छ, रबरको कोचाहरू पनि हालिसक्यो। ल। Hello guys, welcome back to my next video. आज चाहिँ बाइककै भिडियो लिएर आएको छु। आज चाहिँ बाइकमा चाहिँ टायर चेन्ज गर्ने भनेर सोचिरह टायरको हालत यस्तो भइसक्यो कि हेर्नु न। डनलपको टायर हो यो। यहाँ हेर्नु, स्पोर्ट GPR 300F। यता यता देख्छ, डनलप भनेर लेखिरहेको छ। तर यो डनलप टायर चाहिँ एकदम राम्रो छ, स्पोर्टी टायर हो होइन। बाइकको लुक्स चाहिँ यस्तो छ। बाहिर राखिरहेको भएकोले चाहिँ अलि धुलो भएको छ, अहिले पानी परेको छ नि त, त्यही भएर अहिले यो पानी परिसकेपछि भोलिपल्ट चाहिँ यस्तो घाम लागेपछि त डेन्जर धुलो उठ्छ। ल गाइस, अब डाइरेक्ट वर्कसपमा भेटौँ है। अब टायर लिन जान्छु, टायर लिएर आउँछु अहिले चाहिँ। ल अब चाहिँ वर्कसपमै भेटौँ है त। फाइनली म चाहिँ वर्कसप पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। वर्कसपको नाम चाहिँ बासु मोटरसाइकल वर्कसप छ। यहाँ चाहिँ बाइक एकदम राम्रो बनाउँछ, त्यही भएर जहिले म रेगुलर चाहिँ यहाँ आउँछु। टायर चाहिँ लिएर आइसकेको छु, नयाँ टायर हेर्न सक्नुहुन्छ, सिएटको हो यो चाहिँ। अब यही फिट गरेर लिक्विड सिक्विड हालेर चट्ट हाल्नुपर्छ, यसरी जान्छ होला है। पहिला बच्चा बेलामा चाहिँ यस्तो खुब बास्कल यस्तो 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 गरेर गर्थेँ। टायर चेन्ज गरौँ त, नयाँ टायर आइसक्यो हाम्रो। आज चाहिँ अर्को भाइ छैन रहेछ, त्यही भएर अब चाहिँ चट्ट पारामा टायर चेन्ज गर्नुपर्छ अनि सरर लाएर टेस्ट ड्राइभ हान्नुपर्छ है। ल हाम्रो मिस्त्री यही हो, ल सुन्दर बासु मोटरसाइकल वर्कसप, गरुडकुण्ड है चोक चाहिँ। मैले चाहिँ यसमा डबल स्ट्यान्ड निकालेको थिएँ, त्यही भएर यहाँ अर्को स्ट्यान्ड हालिरहेको छु, जुगाड गरिरहेको छ। यो कभरहरू आएकोले अलिकति नमिलेर मैले डबल स्ट्यान्ड निकालेको थिएँ। अनि यहाँ साइलेन्सर पाइपको तल एक्जस्ट पनि छैन कि, डाइरेक्ट बेन्ड पाइपको। गाह्रो छ हौ ल। ए हालत यस्तो भइसक्यो ल, तर नै फेरि बलियो छ अझ यो डनलप टायर। अब यो बर्खा भएकोले चाहिँ अनि हिलो सिलो हुने भएकोले चिप्लिने भएकोले टायर चेन्ज गर्नुला। तँ उहाँ किजामा म होला छुट्टी ला। ओके, बाई बाई मामाश्री, बाई बाई। टायर लेखा ओ त्यो जस्तै रात यो को चर्को होला तनुको फ्यान त्यही मालको फ्यान चाहियो, फ्यान लास्टै गर्मी। हाम्रो अर्को यहाँ साथी आफै मेकानिक भइरहेछ यहाँ चाहिँ। ल हालत यस्तो छ। RIP। ल नयाँ टायर आयो है गाइज। हाम्रो अर्को मिस्त्री हो। ल आफै आफै मेकानिक गर्छ। बब्बाल घाम लगाइरहेछ ल। अहिले चाहिँ लिक्विड हाल्न छ, रबरको कोचाहरू पनि हालिसक्यो। ल।
ओइलै छ कि सुक्खा रहेछ। अनि कहाँ पम्प हुन्छ त? औ त्यही त, यसरी हुनु पनि माल हो। ल अब हुन्छ मजाले पम्प। स्टिकरै ख।
स्टिकर हजम हे झिनी मखला टिकेर स्टिकर दियो।
त्यो पुरा ग्राफिक्स।
स्टिकर।
फाइनली गाइज बाइक चाहिँ रेडी भइसकेको छ। त्यही अब चाहिँ म टेस्ट ड्राइभ गर्न लाग्छु कस्तो हुन्छ भनेर। अनि त्यही यहीँबाट अनि सिधै घर जान्छु। हेर्न सक्नुहुन्छ बाइकको लुक चाहिँ यस्तो छ है मेरो चाहिँ। ओके गाइज, अब चाहिँ चेक गरौँ है त। ओके अलराइट गाइज, आजलाई चाहिँ यति नै। टायर सायर पनि फिट गरिसक्यो। अब अर्को भिडियोमा भेटौँला गाइज। अहिले चाहिँ म घर जानेछु, लगभग घर नै पुगिसक्यो भनौँ। ल फाइनल गाइज, म चाहिँ अब घर पुगिसकेको छु। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला, माया देखाइदिनु होला गाइज। आजलाई चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँला है त। Thank you for watching guys. Jay Nepal.